राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी कोरोना भाइरस कोभिड-19 को दोस्रो चरणले लिएको अवस्था र वर्तमान अवस्थामा बिरामीको के कस्तो अवस्था छ भालुबाङतिर र यसका अतिरिक्त निजी क्षेत्रको भूमिका के हुन्छ रोग नियन्त्रणका लागि, के गर्दैछ भालुबाङ उद्योग वाणिज्य सङ्घले, यस सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ राप्ती उद्योग बाणिज्य संघ भालुबाङका अध्यक्ष सुरज खड्का। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हवस्, धन्यवाद सर।
अब थोरै हामी वर्तमान समसामयिक विषयमै हामी संवाद गर्न गइरहेका छौँ कि कस्तो छ कोभिडको अवस्था राप्ती गाउँपालिकामा?
अब कोभिडको अवस्था अब भयावहै स्थिति जस्तो देखिएको छ। अब यहाँ त राप्ती गाउँपालिकामा अब सबै लकडाउन छ, व्यापारहरू पनि सबै लकडाउन, पसलहरू पनि बन्द छ। अब रुवा काँसो ज्वरो आछ भन्ने कुरो त अब सुन्नमा आइरहेको छ। अब होम आइसोलेसन भएको कारणले अब सबैजना होम आइसोलेसनमै बस्नु भएको छ। अब सबैलाई कोरोनै छ भन्ने कुरो पनि भएन। अब यो मौसम पनि त्यस्तै भएको हुनाले अब रुवा काँसो पनि अब कतिलाई देखा परेको छ भन्ने कुरो जानकारीमा आएको छ।
अब यो नागरिकले जुन यहाँले भन्नुभयो कि लकडाउन छ भन्नुभएको छ, जुन नागरिकले लकडाउनको पालना गर्नुपर्ने हो त्यो विधिभित्र बसेर त्यो पालना गरेको अवस्था छ कि छैन?
त्यो छ अब, किनकि अब बाहिर बजारमा देखिनु भएको छैन, किनकि मार्केटहरू सबै बन्द छ। अब म अघि नै पनि पुल्चोकसम्म एकैछिनको लागि अनुगमनको लागि गएर आएको थिएँ। अब पुल्चोक अब ठुलो बजार भनेको पुल्चोक हो, पुल्चोकमा पनि प्रहरीहरू बाहिर चेकिङको लागि बस्नु भएको छ। त्यसको अलावा कुनै पनि पसलहरू खुलेका पनि छैन। अब भित्र त अवश्य पनि आफ्नो सेफ्टी अपनाउनु भएको होला, अब घरभित्र प्रत्येकको जाने कुरो त भएन होइन।
नै व्यापारीको सन्दर्भमा त पसल नखुलेको भन्नुभएको छ, तर नागरिकहरू जो अब उपभोक्ताहरू छन्, आम उपभोक्ताहरू छन्, जो नागरिकहरू छन्, तिनीहरूको ओहोर दोहोर हुने अथवा मुभमेन्ट कतिको भइरहेछ अथवा लकडाउनको पालना कतिको गरेका छन्?
लकडाउनको पालना पुरै भएको छ, किनकि स्थानीय प्रहरीले पनि एकदम कडाइका साथ लिनुभएको छ। अब उहाँहरूले गस्तीहरू पनि बेला बेलामा गरिराख्नु भएको छ। त्यो भएको कारणले अब बिहानमा चाहिँ हजुरको 6 बजेदेखि 7:30 8 बजीसम्म तरकारीका पसलहरू खुलेका हुन्छन्। आफूलाई अति आवश्यक चिजहरू आम नागरिकहरूले लगेर राख्नु भएको छ। अरू चाहिँ हजुरको सबै लकडाउनै छ, बन्दै छ हाम्रो यहाँ।
लकडाउन छ, बन्द छ। 6 देखि 7 बजेसम्म तरकारीका पसल मात्रै खुलेका छन् अथवा खाद्यान्नहरू पनि उपभोक्ताले पाउने गर्छन्। फेरि लकडाउनसितै फेरि भोकमरी थपिने अवस्था त हुन्न?
त्यस्तो अहिलेसम्म देखा परेको छैन। अब त्यस्तो पऱ्यो भनेपछि हाम्रो संस्थाले अब त्यस्तो भयो भनेपछि अब कुनै दूरी राखेर भए पनि दिनुपर्ने हुन्छ। तर मान्छेले आफ्नो उपभोग सामान चाहिँ पहिले नै इस्टिमेट गरे हुनाले त्यति गाह्रो चाहिँ देखिएको छैन।
अहिले तरकारी पसलहरूमा मात्रै, तरकारी पसलहरू किनबेच गर्ने ठाउँमा मात्रै नागरिकहरू देखिएका छन्।
त्यो पनि बिहानमा मात्रै हुन्छ। त्यो भएर एक घन्टामा अब आफ्नो उपभोग्य वस्तुहरू लिनलाई जाने गर्नुहुन्छ। त्यही पनि उचित दूरीमा अब गरेर लिएको देखिएको छ सर।
अब यहाँले जुन भन्नुभयो कि स्थानीय प्रशासन अथवा प्रहरीको सक्रियता भएको छ, त्यसले गर्दा पनि नागरिकहरूको आवागमन भएको छैन, लकडाउनको पालना भएको छ भन्नुभएको छ। अब नागरिकहरू आफै यो रोगसित त्यति सतर्क भएको अवस्था छैन?
हजुर, त्यस्तो जानकारी खासै छैन, थाहा पाइएको छैन। अब किनकि अब कोहीजना हुनुभएको थियो, एक दुईजना भएको अब बाहिर ट्रान्सफर पनि भइसक्नु भएको छ होइन। एकजना पुल्चोकको व्यापारी साथी हुनुहुन्थ्यो न्यु पोखरेल, तुलसीराम पोखरेलजी, उहाँ अब काठमाडौँ उपचारको लागि जानुभएको छ। अब अहिलेसम्म आएको जानकारीमा अरू चाहिँ त्यस्तो खासै छैन। होम आइसोलेसनमा बसेरै यसको पालना गरिराख्नु भएको छ।
बिरामी यति छन् भनेर सङ्ख्या त्यहाँ अहिलेसम्म सङ्ख्या खुलेको छैन, बिरामी कति छन् के छन् भनेर।
छ सङ्ख्याको जानकारी पाउन सकेको छैन, किनकि घरमै भएको हुनाले अब कति त अब निश्चय पनि स्थानीय निकायमा अब रिपोर्ट होला होइन, अब प्रहरीलाई होला, अब हामीलाई चाहिँ त्यतिको जानकारी चाहिँ त्यसमा चाहिँ छैन सर।
निजी क्षेत्रलाई जानकारी छैन
हजुर हजुर। अब हाम्रो त अब हाम्रै व्यापारी साथी
अहिलेसम्म बिरामीको सङ्ख्या। अब स्थानीय पालिकाले कतिको समन्वय गरेको छ त निजी क्षेत्रसित? अब विभिन्न कुराहरूमा समन्वयको यति बेला आवश्यकता पनि पर्छ। निजी क्षेत्रलाई पालिका, स्थानीय पालिका अथवा वडा पालिकाले केही समन्वय गरेर काम अगाडि बढाएको अवस्था छ?
गरेको छ सर। अहिले भर्खरै पनि स्थानीय निकायको प्रमुखसँग मेरो कुरो भएको थियो हजुरले योभन्दा लगभग आधी घन्टा अगाडि। अनि गएर अब यो अक्सिजनको अभाव छ अहिले, अनि यो निजी क्षेत्रभित्र यो हाम्रो गृह उद्योगहरू यता व्यापारीहरूसँग अलिअलि सिलिन्डरहरू र यस्तो रहेछ अक्सिजनको होइन। त्यसको लागि चाहिँ स्थानीय प्रहरीलाई पनि भनेर मैले व्यापारीहरूसँग पनि कोअर्डिनेसन गरेको छु। अब यो ग्यारेज अटो भिलेजका अध्यक्ष काशीराम चौधरीसँग पनि मैले कुरो गरेको थिएँ। उहाँले चाहिँ थोरै छ हामीसँग, ठिकै छ, उपलब्ध गराउँला भनेर भन्नुभएको छ। मैले गाउँपालिका प्रमुखलाई चाहिँ जानकारी गराइसकेको छु।
अब यो के छ, अक्सिजनहरू स्टक राख्ने ठाउँहरू जहाँ जहाँ पाइन्छ त्यहाँ फेरि लुकाउने र कृत्रिम अभाव सिर्जना त गर्दैनन् व्यापारीहरूले, त्यतातिर कतिको सचेत हुनुहुन्छ?
अब त्यस्तो खासै यहाँ त्यति अब यो अक्सिजन भएका व्यापारीहरू धेरै ठुला व्यापारीहरू त यहाँ खासै धेरै छैनन् सर होइन। त्यो आफूलाई अब त्यो मेसिनहरूलाई यताउता युज गर्ने हो, यताउता ल्याउनु भएको हो। त्यही पनि अब गाउँपालिका प्रमुखले भनिसकेपछि दिन तयार हुनुहुन्छ। कसैले पनि आफूले राखेर अभाव बजारमा अभाव फैलाउने काम चाहिँ गर्नुभएको छैन।
अब जस्तै यहाँहरू त निजी क्षेत्रको प्रतिनिधित्व गरिराख्नु भएको छ, निजी क्षेत्रको नेता हुनुहुन्छ, तपाईँहरूको सम्पर्क त नेपालगञ्ज, भैरवा, काठमाडौँ अथवा ठुल्ठुला सहरमा पनि हुने गर्दछ। तर यद्यपि अब लमैमा एउटा स्थापना भएको छ हस्पिटल, जसमा फेरि अक्सिजन अभाव हुन सक्ने प्रबल सम्भावना पनि रहेको छ, त्यस्ता सङ्केतहरू आइरहेका छन्। लक्ष्यअनुसारको बेडहरू स्थापना गर्न नसकेको अवस्था छ। बाइचान्स अब अक्सिजन पुगेन भने बिरामी छटपटाएर अक्सिजन बिना मर्ने अवस्था आयो भने त्योभन्दा ठुलो अपराध हुन्न भन्ने आशयका कुराहरू पनि आएका छन्। तपाईँहरूको सम्पर्कमा यो दाङ जिल्लाभन्दा बाहिरका व्यापारीहरू जो अक्सिजनको कारोबार गर्छन् तिनीहरूसित सम्पर्क गराइदिने, पालिकाहरूसित त्यो काम गर्नुभएको छ कि छैन यहाँहरूले?
अब त्यसको लागि त म हिजो भर्खरै पनि भैरवासम्म पुगेको थिएँ सर। यहीँ हस्पिटलमा एकजना हाम्रो साथी पनि बिरामी हुनुहुन्थ्यो। भैरवामा पनि हजुरको अब व्यापारीहरूले भन्नुभएको रहेछ। त्यसपछि उद्योग वाणिज्य सङ्घको पहलमा उहाँ पनि पहिले सर्टेज भएर राति ग्यासको अभाव भएर फेरि हामी जाने बित्तिकै एक ट्रक ग्यास हालेको देखिएको थियो। अभाव त छ, अब ग्यासको लागि त अब समस्या छ होइन, यो सिलिन्डरको लागि त अब समस्या भएको छ अक्सिजनलाई। त्यसको लागि त अब हामीले अब व्यापारीहरूसँग कोअर्डिनेसन त अब गरिरहेको छ, गर्छौँ पनि सर।
अब जस्तै यहाँको त छाता सङ्गठन पनि यति बेला छ नि त, प्रदेशको उद्योग वाणिज्य सङ्घ छ प्रदेश स्तरीय, त्यसपछि महासङ्घ काठमाडौँको भयो। अब काठमाडौँ त समष्टिगत देशैलाई हेर्नुपर्ने होला। यद्यपि प्रदेशलाई अनुरोध गर्नुभएको छैन प्रदेशको अध्यक्षलाई ग्यासका लागि?
उहाँ चाहिँ सम्पर्क गरिएको छैन, अब गर्नु पर्ला सर होइन। अब किनकि अब यो के अरे अक्सिजनको लागि अब यो सरकारले पनि हेर्नुपर्ने हो, किनकि अब अलिकति यो नेपालैभरि भएको हुनाले अब हाम्रो यहाँको लागि मात्रै होइन कि अन्यत्र पनि समस्या चाहिँ देखिएको छ। सम्पर्क त गरिदिएको छ, व्यापारीहरूले नि भागहरूले त उपलब्ध गराउनु भएको होइन, त्यही पनि बढी युज गर्न पुग्ने भएको भएर अलिकति समस्या चाहिँ देखिएको छ।
समस्या देखिएको छ र यद्यपि यहाँहरूले पनि सम्पर्क गरिराख्नु भएको छ, आपूर्ति गर्नेतिर यहाँकोहरूको पनि चासो रहेको छ।
हजुर हजुर। अस्ति भर्खर पनि यही भालुबाङबाट कति थान त सिडिओ साहबले उहाँ घोराइ बेलझुन्डी पनि लैसक्नु भएको अवस्था छ। अब अलिअलि बचेको पनि हामीले यहाँ जति छ त्यसलाई चाहिँ सेन्टर कलेक्सन गर्ने अनि गाउँपालिकाको प्रमुखले भन्नुभएको छ ठिक छ, पहिले जति छन् यिनी खाली भाँडाहरू र यहाँ भोरी छन् त्यो चाहिँ गाउँपालिकामा उपलब्ध गराइदिनुहोस् भनेर भन्नुभएको, त्यसको लागि लागिरहेको छ।
त्यसको लागि जोहोमा हुनुहुन्छ। अब यसका अतिरिक्त खाद्यान्न आदि चिजहरूको पनि अब यति बेला बाहिरबाट ढुवानी सहज नहुने र भएका फेरि गोदाममा कृत्रिम अभाव सिर्जना गरिदिने, उपभोक्ताले सहज ढङ्गले नपाउने अवस्था पनि आउन नदिन निजी क्षेत्र कतिको सजग भएको छ?
त्यसको लागि त हामीले भनिसकेका छौँ, कुनै नागरिकलाई, कुनै सर्वसाधारणलाई, कुनै व्यापारीले अब आफ्नो गोदाममा राख्ने माललाई स्टक बढाउने, रेट बढाएर त्यस्तो गरेको पाएपछि हामीले सोझै कारवाही गर्ने भनेका छौँ। अहिलेसम्म त्यस्तो यहाँ कुनै गुनासो आएको छैन, कृत्रिम अभाव पनि भएको छैन, पाउनेले पाइराख्नु भएको छ, अब दिनले दिइराख्नु भएको छ, तर त्यस्तो अहिलेसम्म थाहा पाइएको छैन सर।
जस्तै अब व्यापारीलाई पनि ढुवानी सहज नहोला, बाहिरबाट सामग्रीहरू, खाद्यान्न यी आदि चिजहरू, दैनिक उपभोग्य वस्तुहरू बाहिरबाट आयात गर्न अथवा भित्रिन नदिएपछि समस्या होला। अब त्यसका लागि फेरि व्यापारीहरूले केही भन्नुभएको छ यहाँहरूलाई कि सहजीकरण गरिदिनु पर्यो, सामान आउनु पर्यो भनेर केही यहाँहरूलाई अनुरोध गरेको अवस्था छ?
व्यापारीहरूले अहिले त अब खाद्यान्नको ढुवानी त अब अहिलेसम्म रोकिएको छैन, आएकै देखिएको छ होइन। त्यो भएर उहाँहरूले अहिलेसम्म राख्नु भएको छैन। अब उहाँहरूलाई समस्या भयो भने, उहाँहरूले कुरा राख्नुभयो भने हामीले अब कुन निकायमा कुरा गर्नुपर्छ त्यहाँ त हामी गर्छौँ।
जस्तै अब यहाँकै व्यापारीभित्रका कुरा गरौँ, जस्तै साना व्यापारीहरू हुन्छन् जो मकै पोलेर मकै बेच्ने व्यापारीहरू हुन्छन्। अब साना व्यापारीहरूका कुरा गरौँ, ठेला व्यापारीहरू हुन्छन्, घुम्टी व्यापारीहरू जुन हुन्छन् जो दिनकै बेचेर साँझ बिहानको जो गरिरहेका हुन्छन्, त्यसका लागि केही निजी क्षेत्रको तर्फबाट राहतका कुराहरू त्यतातिर ध्यान गएको छ कि छैन यहाँहरूको?
योभन्दा गएको गत वर्ष चाहिँ हामीले राहत वितरण गरेकै थियौँ सर होइन। अब गाउँपालिकामा लगेर संयुक्त जस्तै हाम्रो राप्ती उद्योग बाणिज्य संघ भनिसकेपछि हामी सबै व्यापारीहरूले उठाएर गाउँपालिकामा दिएर अनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरलाई बाँडेको थियो। अहिले चाहिँ अब यो राहत चाहिँ बाँडिएको छैन, कुनै नीति पनि बनाइएको छैन। अब यसमा सरकारले पनि त्यो धारणा नल्याए जस्तो लाग्छ अहिले मलाई होइन। अब धेरै लामो लकडाउन पनि छैन। अब यसपछि फर्दर थपियो भनेपछि हामीले अवश्य पनि सोध्नुपर्छ। त्यसको लागि त अब घुम्ती व्यापारीहरूले हजुरले भन्नुभयो ब्याजभरि।
लकडाउन त जेठ 1 गतेसम्म थपिएका कुराहरू पनि आएका छन्, जेठ 1 गतेसम्म थपिएका कुराहरू आइरहेका छन्।
हजुर
अब यसका अतिरिक्त अब भोलि व्यापारीहरूलाई पर्ने निकट भविष्यमा पर्ने अप्ठ्याराहरू सम्बन्धी केही मिटिङ बसेर तपाईँहरूको पनि यो अवस्थामा हुन त मिटिङ बस्न नसक्ला, जुम मिटिङ आदि अथवा फोनबाटै सरसल्लाह गरेर आउने खतराहरूलाई समाधान गर्नका निमित्त केही पूर्व तयारी गर्नुभएको छ निजी क्षेत्रको तर्फबाट?
हजुर तयारी भएको छ। अब आज पनि साथीहरूसँग कुरो भइरहेछ। अब उहाँहरूले पनि भन्नुभएको छ अब मिटिङ बस्न सक्ने अवस्था छैन अहिले, ठिकै छ। अब यो सिलिन्डर, यो के अरे अक्सिजनको कति के छ यो कलेक्सन गरेर यो सहयोग गरिहालौँ। त्यसपछि अब फेरि पनि अब लकडाउन थपियो, धेरै थपियो भनेपछि अब हामीले के गर्न सकिन्छ, एउटा निचोड चाहिँ निकालौँला भनेर भन्नुभएको छ। त्यो भए हुनाले अब आज भोलिमा हामीले केही निष्कर्ष निकाल्छौँ सर।
केही निष्कर्ष निकाल्नुहुन्छ।
हजुर
अब यो नागरिकहरूले यताकता अब लकडाउनको पालना त गरेका छन् भन्नुभएको छ, समुदायमा त्यति कोरोना फैलिएको पनि यहाँहरूलाई जानकारी भएको छैन, सामान्य रुगाखोकी छ भन्नुभएको छ र सामान्य रुगाखोकी भएको बेला पनि अब नागरिकले अपनाउनु पर्ने सजगताहरू कस्तो रहन्छ त यति बेला?
हजुर। अब उहाँहरूले अब सेनिटाइजर, मास्क चाहिँ युज गर्नुभएको छ। अब घरबाट अलिकति बाहिर केही कामले निस्किनु भयो भने त्यो लगाएको देखिएको छ। अब कृत्रिम तरिकाले अब उहाँहरूले अब यो के के भन्छन्, अब खाने जडीबुटीहरू यताउता सेवन गर्नुभएको छ। अब नर्मल्ली ज्वरो त अब कोभिडकै कारणले आएको भन्न मिल्दैन, किनकि मौसम चेन्ज भएर रुवा काँसो पनि हुन्छ। अब सिटामलहरू खाए पनि उहाँहरूलाई निको भएकै छ, किनकि मेडिकलहरू सबै खुल्ला छन्। अब कोही कोही बिरामीहरू अब हरेक किसिमका बिरामी हुन्छन्, त्यस्तो मेडिकलमा यसो हेर्दाखेरि गएर औषधिहरू सहज हिसाबले लिएर खाएको देखिएकै छ।
अब जस्तै निजी क्षेत्रमा एम्बुलेन्स सेवाहरू पनि होला नि, एम्बुलेन्स सेवाहरूलाई कसरी व्यवस्थित गर्ने भन्नुभएको छ, अथवा उद्योग वाणिज्य सङ्घको आफ्नै एम्बुलेन्स छ कि छैन, त्यो अब बिरामीहरू ढुवानी
नै हाम्रो एम्बुलेन्स छैन, रेड क्रसको एम्बुलेन्स छ, अनि गरी स्वास्थ्य चौकीको छ, अनि यतापट्टि अरू सङ्घ संस्थाका अरूका पनि छन्। अब उहाँहरूले जुन हिसाबले हिजो अस्ति सञ्चालन गर्नुभएको छ त्यही हिसाबले नै गर्नुभएको छ। त्यसमा
केही अब अप्रत्याशित रूपमा भाडा पनि बढेका कुराहरू पनि यता कता सुन्नमा आउँछ, कस्तो भएको छ अब नियमन?
त्यो अस्ति भर्खर पनि सुन्ने त्यो जस्तै लमैमा पनि त्यो तपाईँको उद्योग सङ्घहरूले कतिले के भनेको थियो, हाम्रोमा त्यो सुन्न आएको छैन सर, त्यो थाहा पाइएको छैन।
तपाईँ कहाँ एम्बुलेन्स छैन?
हामी कहाँ छैन एम्बुलेन्स,
एम्बुलेन्स छैन। अब अरू एम्बुलेन्सहरू त प्रयोग भइरहेका छन् बजारमा।
सबै प्रयोग प्रयोग भइरहेको छ। यो रेड क्रसको पनि दौडिरहेको छ, अनि स्वास्थ्य चौकीको पनि दौडेको देखिन्छ, अनि गएर यता भुपुहरूको पनि दौडेको देखिन्छ, अरू सबै सङ्घ संस्थाका एम्बुलेन्सहरू परिचालन भएको देखिन्छ।
अब एउटा त अक्सिजनको अभाव हुन नदिने, अक्सिजनको लागि यहाँहरूले समन्वय गर्ने र स्थानीय व्यापारीहरूसित भएको अक्सिजनहरूलाई सेन्टर कलेक्सन गर्ने, एउटा त यहाँले त्यो त भूमिका निर्वाह गरिराख्नु भएको छ। यसका अतिरिक्त अब निजी क्षेत्रले फेरि सरकारलाई गर्ने सहयोग कस्तो रहन्छ त? स्थानीय सरकारलाई यहाँहरूले के के सहयोग गर्न सक्नुहुन्छ यति बेला?
अब स्थानीय सरकारलाई त अब स्थानीय सरकारले जे चिज भन्नुहुन्छ, जस्तै अब लकडाउन भन्नुभएको छ, अब हामीले अब यो व्यापारीहरूलाई अब बन्दै पसल गरेर सहयोग पनि गरेका छौँ होइन। अब अरू अब स्थानीय सरकारले अब जस्तै त्यो अक्सिजन भन्नुभयो, अब त्यो पनि अब हामीले उपलब्ध जति छ त्यही गरेरै सहयोग सेवा पुर्याउने हो। अब त्यसको अलावा त अब अरू त अब के नै सकिन्छ र होइन। अब उहाँहरूलाई अब हामीले उहाँहरूले दिएको सुझाव सल्लाहलाई चाहिँ हामीले पालना गरेर सहयोग चाहिँ गर्छौँ उहाँहरूलाई।
जस्तै अब सेनिटाइजरहरू, मास्कहरू, ग्लोभ्सहरू यी आदि चिजहरूमा अब निजी क्षेत्रको पनि त केही भूमिका रहन्छ, त्यतातिर पनि केही यहाँहरूको ध्यान केन्द्रित भएको छ कि?
त्यसको लागि पनि भए त अब मास्क चाहिँ अलिकति वितरण गर्नु पर्ला, अब गाउँपालिकामा सहयोग गर्नु पर्ला भन्ने कुरो साथीहरूबाट पनि निस्किरहेको छ। अब त्यो चाहिँ गर्छौँ हामीले।
के छ कोषको अवस्था कस्तो छ उद्योग वाणिज्य सङ्घको? त्यो कोषलाई पनि त
अब व्यापारीको त अब ठिकै कुरो राख्नुभयो सरले। अब व्यापारीहरूलाई वास्तवमा बाहिर हेर्दाखेरि व्यापारीहरू धनी हुन्छ, संस्था पनि धनी हुन्छ भन्ने सबैको मान्यता छ होइन। अब यो संस्था हो, संस्थामा चाहिँ अब हाम्रो कुनै बाहिरबाट आउने स्रोत यताउता भन्ने हुँदैन। अब हाम्रो साधारण व्यापारीहरूले उठाएको लेभीले चल्ने संस्था हो, त्यही भएर हामी आर्थिकमा त्यति अगाडि त छैनौँ होइन। तैपनि अब हामीले सक्ने सक्दो सहयोग चाहिँ गर्छौँ।
अब यति बेला कोभिडको महामारी छ, सक्दो सहयोग यहाँहरूले पनि गर्नुहुन्छ, निजी क्षेत्रको तर्फबाट भूमिका निर्वाह गर्नुहुन्छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको व्यापारीलाई, नागरिकलाई संक्षिप्त के सन्देश दिन चाहनुहुन्छ?
अब यो कोभिडको महामारी भएको कारणले कुनै पनि व्यापारीहरू, कुनै पनि नागरिक र आम जनताहरू नआत्तिकन धैर्य धारण भएर घरमै बसिदिनु हुन अनुरोध गर्दछु। र अति आवश्यक चिजको लागि केही सामानहरू किन्नु पर्यो भनेपछि सेनिटाइजर युज गरेर, मास्क लगाएर अनि गएर आफूले अपनाउन पर्ने विधि सबै अपनाएर मात्रै बाहिर निस्किन पनि अनुरोध गर्दछु। र आफूहरूलाई केही समस्या पर्यो भनेपछि कुनै सङ्घ संस्था नभए स्थानीय निकाय, प्रशासन जहाँ पनि भन्दा हुन्छ, रोगलाई लुकाएर राखेर हुँदैन। आफूलाई समस्या छ भनेपछि सबैले जसलाई जे समस्या छ त्यो भनिदिनु भयो भनेपछि अझै हामीलाई काम गर्न अगाडि बढ्न सजिलो हुनेछ भन्न चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, हजुरहरूलाई पनि धन्यवाद।